ल हरितालिका तीज पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हाम्रो भान्जी ममता महत, त्यसपछि
हाम्रो पनि शुभकामना
सरलाई हाम्रो पनि शुभकामना सरलाई।
मेरो बहिनी र अनि हाम्रो म्याडम, तिनैजनालाई धेरै धेरै एकदम शुभकामना। हाम्रो पुष्पा हमाल हाम्रो बहिनी।
तीजको पनि हाम्रो पनि शुभकामना छ।
हजुर ल भन्नुहोस्।
शुभकामना सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, देशमा रहनुहुनेहरूलाई तीज राम्रोसँग मनाउनु होला।
हजुर हजुर, देश विदेशमा रहनुहुने दिदीबहिनीहरूलाई। हजुर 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 हजुर। ल बहिनी के भन्नुहुन्छ, ल भन्नुहोस्, हाम्रो पुष्पा हमाल बहिनी।
Thank you sir भन्नु।
हो
देश विदेशमा रहने सबै आफन्त दिदीबहिनीहरूलाई, टाढा भएको माइतीहरूलाई तीजको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अनि म्याडम?
त्यही हो सर, म पनि
हजुर हजुर हजुर, दाजुभाइहरू काठमाडौँतिरै छन् म्याडमको त होइन?
सबै हाम्रो आफन्तलाई सम्झिएछ।
ल भर्खरै अङ्गलाल दाइले हेर्नुहुन्छ काठमाडौँबाट, ल भन्नुहोस् दाइलाई के भन्नुहुन्छ अनि यो
दाइलाई शुभकामना छ त्यसको।
तीजको होइन? ए ल हस् हस्, हजुरलाई पनि मन्दिर पुगेर आउनुभयो, शिव मन्दिर होइन? शिव मन्दिरमा कस्तो चहलपहल छ?
राम्रै छ सर।
सुरुमा गएको पछि भिडभाड हुन्छ भनेर कोरोना बढिरहेको छ, यसमा भिड गर्नु हुँदैन भनेर
पछि भिड हुन्छ भनेर अहिले बिहानै पूजा गरे आएको
हजुर हजुर,
हामी अलि छिटो गएर छिटो आएको।
एकदम ठिक हो, अहिले कोरोना सङ्क्रमण अलिकति बढ्दो छ।
त्यही भएर सर।
अनि पछि भिडभाड पनि हुन्छ, सबैलाई मन्दिर नजर गरेर हामीले बिहानै गएर फर्क्यौँ।
हजुर हजुर, हस् हजुर, तिनैजनालाई हाम्रो पनि धेरै धेरै शुभकामना। हस् धन्यवाद। ल मेरो एकदमै पुरानो हुम्ला म प्रवेशसँगैको मेरो साथी लालबहादुर राव सरलाई उहाँको म्याडम हाम्रो तारा म्याडमले टीका लगाउनु भयो मन्दिरमा गएर पूजा गरेर आइसकेपछि। हुम्लामा पनि तीजको उत्सव चहलपहल एकदम बढिरहेको छ। ल हाम्रो यो पुरानो पत्रिका पसल रोका सपिङ सेन्टरको अगाडि हामी छौँ। हाम्रो बहिनी, हाम्रो भान्जी, हाम्रो म्याडम यहाँ पूजा गरेर आउनुभएको छ। हामीलाई टीकाहरू लगाइदिनु भयो। सर्वप्रथम टीका हामीले उहाँहरूबाट लगाउन पायौँ। उहाँहरूको पनि उत्तरोत्तर प्रगतिको शुभकामना, हरितालिका तीजको एकदम हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी। ल तीजको शुभकामना है, ह्याप्पी तीज। ल
किन हजुरले मलाई चिन्नु भएन क्या? म त हेरेको थिइनँ अनुहारमा।
कविता ह्याप्पी तीज है। अच्छा पूजा गरेन? ल ल ल, हुम्लाको तीज कस्तो लाग्यो? रेबिना, कोलपुरको तीज र हुम्लाको तीजमा कस्तो छ फरक? धेरै फरक छ होइन? रमझम उता बढी छ होइन चलपल? ल तपाईँहरू सबैजनालाई हुम्लाको सदरमुकाम सिमीकोटको यो शिव मन्दिरबाट हार्दिक हार्दिक तीजको मङ्गलमय शुभकामना। केही भन्नु छ? ल भन्नुहोस्, कस्तो भइरहेको छ त अनुभव तपाईँहरूलाई? रमाइलो?
महिलाको चाडपर्व हो सर।
हजुर, अनि सबैजना उपवास बस्नु भएको छ होला अनि यो? ए के को लागि उपवास बस्नु भएको छ?
लागि हाम्रो श्रीमानका लागि
ए श्रीमानका लागि उपवास बस्नु भएको छ।
राम्रो होस् भनेर हाम्रो श्रीमानलाई
हो, श्रीमानको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि तपाईँहरू यो व्रत बस्नु भएको छ। हो, अनि श्रीमान पनि श्रीमतीप्रति त्यस्तै वफादार हुनु पर्यो होइन? एकदम ज्ञानी हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो। हजुर हजुर, हो, गुड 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 गुड।
टिका लगाइकन सबै सुखी लाए हुन्छन् सर।
लाया सब हुन्छन् सर।
हजुर हजुर, ल तपाईँहरूको मनोकामना पुरा होस्। भगवान यहाँ शिव महादेवले तपाईँहरूको सबै इच्छा आकाङ्क्षाहरू पुरा गरून् है। ल हस् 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 हस्।
सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोटको यो शिव मन्दिरबाट यो तीजको हामी यहाँ प्रसारण गरिरहेका छौँ। यहाँ महिला दिदीबहिनीहरूसँग यसै बीचमा हाम्रो सिमीकोट गाउँपालिकाका उपाध्यक्ष आदरणीय म्याडम सुशीला रोकाया भामजी हुनुहुन्छ। ल तपाईँलाई पनि म्याडम एकदम हाम्रो हार्दिक हार्दिक मङ्गलमय शुभकामना यो तीजको बारेमा। ल देश विदेशबाट हेर्नुभएका चेलीबेटीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म्याडम, ल भन्नुहोस्।
हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक शुभकामना एवं सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
हस्, हजुरहरूलाई पनि एकदम हाम्रो उत्तर उत्तर मङ्गलमय शुभकामना। उहाँ हुनुहुन्छ सिमीकोट गाउँपालिकाका उपाध्यक्ष सुशीला रोकाया म्याडम र हाम्रा महिला चेलीबेटी दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। सबैलाई हाम्रो हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। ल शिव मन्दिरमा अत्यन्तै यहाँ चहलपहल छ। हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रबन्धक हाम्रो सविता साई हाम्रो भतिजी पनि यहाँ पूजा गर्न आइरहनु भएको छ। हजुरलाई कस्तो महसुस भइरहेको छ यो शिव मन्दिरमा आएर पूजा गर्दाखेरि?
रिलिजियस फिल भइरहेछ सर।
एकदम
जे होस् हाम्रो नेपाली चाडपर्व, धर्म, संस्कार है, यही नै हाम्रो पहिचान। एकदमै रमाइलो लाग्छ कहिलेकाहीँ वर्षको एक दिन।
हजुर, हामी शिक्षित वर्गले पनि यसलाई एकदम निरन्तरता दिनुपर्छ भन्ने हजुरको भनाइ छ।
नै सर, एकदमै दिनुपर्छ, यो त हाम्रो धर्म हो नि।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
हस्,
हस् हस्। ल ह्याप्पी तीज है तपाईँहरू चेलीबेटी सबैलाई। हस् हस् हस्।
अब के नाच्नु, गीतै हेर्नु सर।
ल म्याडम, यो पहिलाको तीज र अहिलेको तीज कस्तो छ, हजुरलाई कस्तो अनुभव भइरहेको छ? हजुर त लामो समयदेखि यहाँ हुनुहुन्छ, हाम्रो पर्वत फलेवासदेखिबाट आएर यहाँ शिक्षण पेसामा पनि हजुर सरिक हुनुहुन्थ्यो, अहिले रिटायर्ड हुनुभयो र हाम्रो लक्ष्मी बहिनी पनि फलेवासदेखिबाट यहाँ आएर ल हजुरलाई कस्तो महसुस भइरहेको छ? ल म्याडम ल भन्नुहोस्।
पहिलाको भन्दा अहिले अलि खल्लो भएको छ सर। गीत गाएर नाचिन्थ्यो होइन, रमाइलो हुन्थ्यो।
हजुर,
अहिले चाहिँ क्यासेटमा नाच्छौँ।
पहिला मुखले गीत गाएर मादल बजाएर नाचिन्थ्यो। हजुर,
अहिले चाहिँ अब त्यही पनि आफ्नो साथीहरू कोही पनि छैनन् दौतरी
एउटा कुरा त्यो छ भने हो, एउटा दौतरीहरू भएन हाम्रो गाउँले, अब माइतीहरू यताउति त्यो नभएको कारणले।
भएन। अहिले हेर्नु न, दुईवटा दिदीबहिनी मात्रै आइयो।
हजुर हजुर, एकातिर खल्लो छ भने अर्कोतिर फेरि के छ भन्दाखेरि पहिला हजुरहरू यहाँ आउँदाखेरि यस्तो तीजको चलपल यहाँ हुँदैन थियो, तीज मान्ने चलन थिएन भने अहिले एकदमै यो
हुँदैन थियो अहिले चाहिँ यहाँको लोकल चाहिँ धेरै चलपल छ, त्यो चाहिँ खुसी लाग्यो।
स्थानीय दिदीबहिनीहरू पनि एकदमै यहाँ पूजाआजा गर्न आउनुहुन्छ, उपवास बस्नुहुन्छ, यो विकास भएको छ होइन?
त्यो विकास भएको छ सर, त्यही खुसी लागेको छ।
हस् हस्, सरला घिमिरे र लक्ष्मी घिमिरे हाम्रो म्याडम बहिनीलाई एकदम हार्दिक हार्दिक धन्यवाद।
हामीले सिकाएको हो यो।
ल कति समय भयो हजुर यहाँ लाइनमा उभिएको?
भयो लगभग आधा घन्टा जति।
हजुर पत्रकार मान्छे त लाइनभित्र पनि जान सक्नुहुन्थ्यो, त्यही पनि नियमअनुसार पङ्क्तिबद्ध रूपमा उभिनु भएको छ होइन?
पत्रकार भयो नि, आज चाहिँ हामी पूजा गर्न आएको, सबै दिदीबहिनीहरूसँग लाइनमै जाँदा खुसी लाग्यो।
सबै बराबर है। हस्, हामी हिन्दू र यो बुद्ध धर्म त लगभग एउटै जस्तो, सबै मिलेर धार्मिक सहिष्णुता यसले देखाउँछ। हस् हस्, धन्यवाद धन्यवाद। पूजा गरिसक्नुभयो? भित्र गएर पूजा गर्नुभयो? ए हजुर हजुर। अनि नाच्नु भएन त? नाच्नु भएन? हजुर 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 हजुर।
नगरेका कोही अहिले हामी यहाँ पूजा नगरेका
अनि पहिला पहिला यस्तो तीज मेला लाग्थ्यो कि लाग्दैन थियो? तीज यस्तो हुन्थ्यो कि हुँदैन थियो अहिले? पहिला र अहिले कस्तो पाउनुभएको छ हजुरले भन्नुहोस् त?
अब आमा श्रीबेन नगरेका न के खाने त?
हजुर, सानो सानो हुने बेला यस्तो तीजमा नाच्ने चलन थियो?
नाइ, छैन छैन छैन,
थिएन है? ए तीज भन्ने थाहै थिएन त्यति बेला हेर्नुहोस्।
थाहै छैन। हामी हुत्का बसी हुत्का सुकेपछि यो आयो।
ए हजुर। अनि हजुरका अब छोरी बुहारीहरू बुहारी बाहिर बाहिरबाट बिहा गरेर आउन थाले, छोरीहरू पनि बाहिर गएर पढ्न थाले, अनि यस्तो नयाँ नयाँ कुराहरू सिक्दै आएर यहाँ फेरि मनाउने चलनहरू बढ्दै गयो होइन?
नातिना
पहिला थिएन यस्तो।
थिएन थिएन।
ए हजुर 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 हजुर।
ल रत्न म्याडम नाच्नुहोस्, पुरानो मान्छे हो। ठिक छ, ठिक छ, हुन्छ जनार्दन। ल भयो भयो,
त्यहाँ भिडियो गर्ने हो नि त।
भिडियो बनाउनु हुन्छ, भिडियो छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनर्विकास मङ्गलाय हरि मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणा बुद्धिनाशेस्तु मित्राणाम उदयस्तवा सुस्वास्थ्य दीर्घायु उन्नति प्रगति उत्तरोत्तर प्रगतिको कामना गर्दछु। ल भयो। ल सिमीकोटको शिव मन्दिरमा पूजा गरे पश्चात टिकाटाला गरेर लिएको एउटा स्मरणीय तस्बिर। पूजा गरियो होइन?
गरियो थियो भिड, कति बेरसम्म लाइन लाग्यो नि त।
कतिको भिड थियो? हो, ल ल ल, पूजा गरियो, कस्तो भयो ल भन्नुहोस्, कतिको भिडभाड थियो?
हजुर। हामी आउँदाखेरि राम्रै थियो भिड, त्यति धेरै भिड थिएन।
ए ल, सुशीला बिहानै आएको? ल, पहिला पहिलाको तीज र अहिलेको तीज कस्तो लागेको छ सुशीला?
धेरै रमाइलो। पहिले यस्तो मान्छे सबै आउँदैन थिए, अब अहिले सबै एक घर एक
सब पूजा गर्न आउनु थाल्छन् है? ए, चालपालहरू धेरै रमाइलो छ होइन? हजुरलाई पनि
रमाइलो छ अहिले त।
एकदम रमाइलो छ होइन? त्यो कोरोना सङ्क्रमणको कारण गत साल त्यति मान्छेहरू थिएनन् हजुर, अहिले एकदम भिडभाड बढी छ होइन? एकदम रमाइलो छ अहिले। बबिता, यो नेकपामा यस्तो तीज मनाउँछ कि मनाउँदैन?
मनाउँछ
तिम्रो माइती घरतिर नि मनाउँछ, तर यहाँ यस्तो त्यति चालपाल हुँदैन नि, यो बजार भयो नि होइन?
सदरमुकामै भइहाल्यो।
ए ल, अनि सुशीला के के मागियो त वर अनि यहाँ शिव मन्दिरमा अनि यो?
पर अब सबै अब बुढाको आयु लामो होस्,
सुस्वास्थ्य दीर्घायु।
दीर्घायु, घर परिवारमा सुख शान्ति छाओस्,
हो, बुढाले गाउँपालिकाको अध्यक्ष सांसदमा टिकट पाउनु भनेर मागेन?
अब सबैको आशीर्वाद लागेको छ।
ल ल ल, शुभकामना है, तपाईँहरूको मनोकाङ्क्षा पुरा होस्, तपाईँहरूले मागेको आँटे तागेको सबै काम पुरा होस्। हस्, हाम्रो पनि तपाईँलाई हरितालिका तीजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ है। ल ल, के के माग्नुभयो त पर? ओहो, जाँच पनि आइरहेको छ, हेर्नुहोस् त कस्तो राम्रो। ल, के के माग्नुभयो त पर नि?
श्रीमानको लामो आयु, सुस्वास्थ्य, दीर्घायु होइन? हो, सबैको रेडिमेड उत्तर यही छ, खालि श्रीमानको सुस्वास्थ्य, दीर्घायु, गुड, सुख शान्ति समृद्धिको लागि एउटा आत्मसन्तुष्टिको लागि पनि हो होइन? जसरी नारीहरू पुरा आफ्नो पुरुषको, आफ्नो हस्बेन्डको लागि व्रत बसेर यति दुःख गर्नुभएको छ, उहाँहरूले पनि त्यो कुराहरू महसुस गरेर नारीहरूप्रति वफादार भइदिएमा एकदम परिवारमा मिलन, सुख शान्ति राम्रो हुने थियो होइन?
जस्तो लाग्छ सर अहिले त।
हजुर हजुर
केही हदसम्म त भएको छ, अझै भए झन् राम्रो।
हजुर, अझ भयो भने झन् राम्रो, एकदम परिवर्तन धेरै हुँदै आइरहेछ।
पहिलाभन्दा परिवर्तन हुँदै आएको छ।
ल हाम्रो कालाशिल्प आधारभूत विद्यालयको हाम्रो म्याडम हुनुहुन्छ हाम्रो, ल तपाईँ भन्नुहोस् यहाँ तिजको बारेमा अरू के छ तपाईँको? अनि
त्यसको बारेमा सर आज व्रत बस्नुको खास कारण त श्रीमानको लामो आयुको लागि भन्ने छ सर।
हजुर हजुर,
श्रीमानको लामो आयु सँगसँगै सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्नलाई पूजा गर्न आएको।
तपाईँहरू त एउटा ठकुरी समुदायको नारी हुनुहुन्छ, यो तिजभन्दा त गौरा दोबाटो अझ ठुलो बनाउँछ होला होइन?
यो तिजभन्दा ठकुरीहरूले गौराको बाटोलाई बढी मान्ने गर्छ।
मासीतारातिर कस्तो हुन्थ्यो तिज?
मास्टरतिर रमाइलो हुन्थ्यो सर, मास्टरतिर दुबाटो मनाउँदैन।
हाम्रो ब्याङ्क म्यानेजर नानीको माइती घर उता श्रीनगरतिर कस्तो हुन्छ त अनि यो?
दुबाटो सर, दुबाटो त्यहाँ पनि हाम्रो मनाउने हुँदैन।
हजुर दोबाटो तिज तिज।
तिज त यस्तै रमाइलो हुन्छ हजुर।
हजुर हजुर हजुर, हवस् हवस्, धन्यवाद, हजुरको मनोकाङ्क्षा पुरा होस्, एकदम उत्तरोत्तर प्रगतिको कामना। ल कस्तो लाग्यो हजुरलाई तिज? पहिला पहिला यस्तो हुन्थ्यो कि हुँदैन थियो?
रमाइलो भयो।
रमाइलो भयो। हजुर सानो सानो हुने बेला यस्तै बनाउँथ्यो तिज?
उही बेला यस्तो थिएन, अब
यस्तो चलन थिएन है, अहिले अहिले यस्तो चलन आयो हेर्नुहोस्।
हामी बुढी नै आयो, राम्रो
हजुर परिवर्तन हुँदै आयो अनि यो। हजुर हजुर हजुर, हवस् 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 हवस्
हुँदै हामीलाई
हजुर हवस् हवस् हवस्। तपाईँहरू त ढिलो आउनुभयो नि। हो ल ल म्याडम, ल ल, ह्याप्पी तिज है, ह्याप्पी तिज। नमस्कार, नमस्ते नमस्ते। ल यो भीमसेन ढुङ्गा, भ्यू ढुङ्गा भन्छ होइन यसलाई, यो ऐतिहासिक भ्यू ढुङ्गा। नमस्ते नमस्ते, कहाँ हिँड्यो? कस्तो भयो तिज?
रमाइलो भयो,
के के गरियो त अनि?
गरियो, पूजा गरियो, अनि अब राम्रो होस्, सुख शान्ति होस्, त्यही त हो नि।
वर के मागियो नि? वर
बर अब छिटै अब मेरो सरुवा होस्, छिटै मेरो बढुवा होस्, छोराछोरी राम्रो पढुन् चितवन भरतपुरमा,
सरुवा कहाँ होस् नि? अनि श्रीमानको सुस्वास्थ्य मेरो लागि केही मागेन?
त्यही त हो नि। राम्रो होस् अनि रोग ब्याह कसैलाई केही नहोस्, अनि अब त्यही त हो नि भन्ने।
आज त मौसम पनि एकदम राम्रो पर्यो होइन?
हिजो त्यस्तो पानी परेको थियो, आज जे होस् यति राम्रो भयो हेर्नु मौसम पनि।
हिजो मानसरोवरको वार्षिक उत्सवमा दिनभरि पानी पर्यो, आज त
पानी पारीमा रुझ्यो, आज यहाँ जे होस् मन्दिरमा रमाइलो भयो।
ल। ओ मेरो पूर्व विद्यार्थी सुन्दरी साई बल्ल हिँडेको नानी पूजा गर्न?
हजुर, अनि अहिले भयो।
ए ठिक छ ठिक छ, घुइँचो छ, अब जाँदा ठिकै ठिकै होला अनि यो।
ठिकै भयो, अहिले बरु भिड छैन, ठिक्क हुन्छ तिम्रो पालो।
अनि के माग्ने विचार छ त मन्दिरमा गएर?
मन्दिरमा गएर श्रीमानको आयु बढोस्, सुख शान्ति होस्, मनको सोचेको पुगोस् भनेर त्यही माग्ने हो।
आयु बढोस् होइन, अनि सुख शान्ति होस् होइन, पुरोस्, त्यही त नि।
ए ल ल, हाम्रो पनि एकदम हार्दिक हार्दिक मङ्गलमय हरितालिका तिजको शुभकामना है। ल राम्रो पूजा गर्नु।
Thank you, thank you, thank
हस् ल, हस् हस्।
ल दाइ, अनि कहाँ कहाँ नाच्ने कार्यक्रम?
you sir, bye bye. नाच्ने कार्यक्रम।
सिमीकोट वार्ड नम्बर 5 तल्लो गाउँको ब्याकग्राउन्ड सिनारी।